नमस्कार साथीहरू, देश प्रदेशमा रहनुहुने सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। यति बेला दिक्तेल रूपाकोट मझुवागढी यो 6 नम्बरमा पर्ने भुलभुले दुधकुण्ड देवधाम भनेर यो ठाउँमा आएको छु र खास गरी यहाँको विशेषता तपाईँलाई म बताउन चाहन्छु। यहाँनिर माथि पोखरी छ, यहाँ पानी आएको देख्दै हुनुहुन्छ तपाईँहरूले। माथि पोखरीमा चाहिँ माछा पाइन्छ, जुन माछा चाहिँ खान हुँदैन, छुन पनि हुँदैन भन्ने उखान छ। माथि माथि नै पानीको माथि माथि नै तैरिएको माछाहरू पाइन्छ। यहाँनिर छेउमा चाहिँ यसरी साना साना घरहरू छ अब होइन, होमस्टे स्टाइलको पनि छ त्यहाँ पर चाहिँ भने यहाँ परतिर भुल्के खोला पुल भनेको छ र यो भुलभुले दुधकुण्ड देवधाम हामी आइरहेको छौँ। यति बेला किन आइरहेको छौँ भन्दाखेरि चाहिँ आज धरानका मेयर एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङको यहाँ दिक्तेल हेलिप्याडमा चाहिँ हेलिप्याड ग्राउन्डमा चाहिँ कार्यक्रम छ, त्यहाँनिर पार्टी विस्तारको खोटाङको। त्यसैले गर्दाखेरि हामी आउँदाखेरि यो बाटोमा देखिएको भेटिएको हुनाले गर्दाखेरि हामीहरू चाहिँ यहाँनिर आइरहेको छौँ र तपाईँहरूलाई यहाँको दृश्य देखाउन गइरहेको छु। खोटाङ जिल्ला दिक्तेल रूपाकोट मझुवागढी वडा नम्बर 6 भनेर भनेको छ र यसको प्रवेश गर्ने चाहिँ यताबाट नि हुन्छ, यताबाट नि हुन्छ र यतापट्टि धारा चाहिँ 6वटा धाराहरू 7वटा धाराहरू बनाइएको छ। बडो आकर्षक र सुन्दर पनि छ। तपाईँहरू सायद यो ठाउँमा पहिला आउनु पनि भएको होला र आउनु भएको छैन भने आउनु हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु। यो दुधकुण्ड देवधाम यहाँनिर गणेशको मूर्ति बनाइएको रहेछ। निकै नै लोभलाग्दो दृश्य र यहाँको बारेमा चाहिँ यो बिचमा यलम्बरको मूर्ति छ। यो यलम्बरको मूर्ति भनेको चाहिँ हाम्रो रोजन आर्ट रोजन दाइले बनाउनु भएको हो, तपाईँहरूलाई सायद थाहा पनि होला। र यहाँ चाहिँ विशेषता मैले भने माछा यो पोखरीमा यता आउँदैन, फेरि यो पोखरीमा आउँदैन, उता नै छ। यहाँ बुढा नीलकण्ठको मूर्ति छ होइन। यहाँनिर चाहिँ यो माछा तपाईँ देख्नुहुन्छ पानीको माथि माथि नै।
अनि यहाँनिर चाहिँ पानी बग्छ कि
अब यो फेरि यहाँबाट तल्लो पोखरीमा जाँदैन, फेरि प्रायः म्याक्सिमम् जाँदैन यस्तो।
यो एकदमै प्योर असला माछा।
यो पानी कहिले पनि सुक्दैन फेरि, होइन दाइ?
पानी कहिले सुक्दैन, कहिले यो पानी धमिलो पनि हुँदैन।
अनि यो पोखरीमा प्राय माछा झर्दैन, देख्दै हुनुहुन्छ होला होइन। यो पोखरीमा काहीँ पनि यहाँबाट माथि मात्रै बसेको देखिन्छ र यहाँभन्दा माथि जाँदैन। ट्राउट जातिको होला
होइन, ट्राउट होइन नि, यो प्योर असला यो मित्रहरू, प्योर असला यहाँको
हो, प्योर असला हो।
यो माछा चाहिँ खान मिलेन दाजु।
तपाईँको। हजुर
यो माछा खायो भने चाहिँ फेरि ध्यान त हुन्छ।
भुलभुले दुधकुण्डमा तपाईँले असला माछा तपाईँले देख्नुहुन्छ।
यो अब कोही कोही चाहिँ बाङ्गो बाङ्गो पनि छ।
यो ठाउँ चाहिँ मेरो यो चाहिँ
बुढानीलकण्ठको यो कसरी यहाँ उ भयो?
यो यसको बारेमा, यो बुढा नीलकण्ठको बारेमा एकपल्ट तपाईँले बताइदिनु।
दाजु यो मूर्ति यहाँ कसरी बन्यो, कसरी आइपुग्यो?
कण्ठ भन्ने कुरो चाहिँ तपाईँको यो दुधकन्या देवी हो। यो अघि औँसी पूर्णिमा यहाँ दुध बग्छ हुनाले दुधकन्या देवी भनेर चाहिँ उहाँको चाहिँ नामाकरण बस्नुभयो र दुधकन्या देवीको। अनि यहाँ अब पुरै अघि झलमल प्रकाशै हुन्छ अरे, माथि ठुलो रुख थियो, ठुलो रुखमा कलशबाती नै थियो अरे। कलशबाती पुरै मरुङै देखिन्छ अरे, पुरै झलमल दिन एउटै हुन्छ, उज्यालो हुन्छ अरे। अनि त्यसो ठाउँ हुनाले यो पवित्र ठाउँ हो भनेर चाहिँ अब उहाँको हामीले निश्चय गऱ्यौँ। निश्चय गर्नु कसरी भनेदेखि हामीले यहाँ उहाँ देखा पर्ने बेला यहाँ हामीलाई समस्या पर्यो। कस्तो समस्या भनेदेखि यो देवी भनेको बाघ रहेछ, बाघको ले धेरै यहाँ खेला भयो, बाघ तपाईँ यतिखेर पनि कराउने, यतै बस्ने, बाख्रा भेडा पाठा कुकुर घरभित्रबाट लगिदिने, सबै केही पाल्नु नदिने। अनि उहाँको निशा अनि यहाँ त्यो क्षति भएपछि यहाँ एउटा हामीले भन्यो यहाँ दुर्कन्या देवीसँगको निश्चय गर्नुपर्छ, हामी निश्चय गऱ्यौँ राम्रो हुँदैन जस्तो निश्चय गर्नु सकेन अब क्षति हुन्छ भनेर उहाँ हाम्रो भनेपछि यहाँ हाम्रो बाबुले देउता खोज्नुभयो। बाबु त्यो धामी यहाँ हाम्रो बराबरले यसो खोज्दाखेरि माथि यसो आयो, माथि एउटा भेटायो ढुङ्गा भेटायो, त्यो ढुङ्गा चाहिँ क्यान्सल गरेर बुढोहरूले यहाँ तल दुईले तिनवटा ढुङ्गा भेट्यो, तिनवटा ढुङ्गा भेटेपछि उहाँले पास गर्यो यो तिनवटा ढुङ्गा, ल यही हो दुर्कन्या देवी भनेर उहाँको निश्चय गर्नुभयो। निश्चय गर्यो कसरी गर्यो देवीको भनेपछि बाख्रा पाठा भोग खान्छ भने बाबुले भोग दियो, दियो, बाबुले पुजारी बनायो सबैले। बाबुले भोग तपाईँको त्यो पुजारी बाख्रा पाठा दियो, त्यो भोग ढाल्ने बित्तिकै हावा पट्टा फेरि बिराउँछ भयो। अनि यो होइन रहेछ भनेर त्यो फुल भेची पातीले गरेपछि राम्रो हुँदै हुँदै आएर बाउसँग तपाईँको 16 वर्ष गरियो, बाउको पुछारे भयो र अनि बाउ सकिएपछि 2 वर्ष बाँच्यो, कसरी चाह गरेँ। अनि फेरि मैले नै सुरुवात गरेर यहाँसम्म यसो पुरा प्रचार गरेर सबै पवित्र होस्, सबै पवित्र ठाउँ हो भनेर सबैलाई प्रचार गरियो र सबै समिति गठन गरियो र अहिले बजेटहरू व्यवस्थित भएर सम्पूर्ण हितीपाती सम्पूर्ण व्यवस्थितहरू भएर अहिले हामी सम्पूर्ण सबै हामी पवित्र हामी हुँदैछौँ र यसरी नै सबै आएर पवित्र भइयो भनेदेखि हाम्रो भूमि खुसी हुन्छ, यो भूमिले आशीर्वाद दिनुहुन्छ र हामीले यसरी नै आएर हामीले फुलपाती भेटी यसरी नै गर्नुपर्छ भन्ने र भन्दै त म छोरो बन्द गर्छु। यो बाँकी सेखी अझै बाँकी त म भन्छु।
यो जुन छ नि यो मूर्ति चाहिँ कहिले बनेको
यो भनेको मूर्ति भनेको तपाईँको पछि अहिले भर्खरै यो 10-15 वर्ष मात्र हुँदैछ। यो चाहिँ उहाँ प्रताप सिंहलाई नै जिज्ञासा गरेर उहाँले यसो चन्दा व्यवस्थित गरेर हजुर हजुर होइन यो प्लस्टर हजुर यो सिमेन्ट प्लस्टर गरेर अनि यो बनाएको।
यो ढुङ्गामै खोपेको हो यो? ए
अनि प्रतापले तपाईँको यो राख्ने बेला यो ढुङ्गा फाल्नु तपाईँको उहाँ डुलो बनाइसकेपछि यो फाल्नुलाई अनि यो भुलभुल पानी यताबाट आउँछ, अनि यताबाट खोलेको हुनाले यो यता भुलभुल पानी आउँछ। आजभोलि यो सम्म भएर पानी देखिँदैन, भुल भुल हजुर हजुर भुल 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 पानी आउँछ, हजुर भुल भुल आउँछ, हजुर हजुर भुलभुले भन्छ, भुल भुल आउँछ र अनि यताबाट खोलियो क्या यो प्रतापले यो राख्नु भनेर यताबाट खोल्यो, ढुङ्गा फाल्नु खोज्दै तर म कराएँ, यता ढुङ्गा चाहिँ फाल्नु दिइनँ मैले।
आगो यहाँ भुल भुल हुन्थ्यो, ए अहिले भुल भुल चाहिँ हुन छोड्यो, ए त्यही भएर भुलभुले भन्यो। ए यो ढुङ्गा निकाल्न खोज्दाखेरि त्यो कुरियो कि क्या हो?
हजुर ढुङ्गा हजुर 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 यो खोलियो, यताबाट खोलियो खोलियो ढुङ्गा निकाल्नु खोल्यो, अनि म कराएँ, निकालेन, तर यहाँ पानी चाहिँ भुलभुल हुन्छ यता खोलेको हुनाको कारणबाट।
खोलियो।
ल धन्यवाद धन्यवाद।
धन्यवाद बाजे।
दर्शक महानुभावहरू, साथीभाइहरू सुन्नुभयो होला बाजेले भन्नुभएको। यहाँनिर अब यहाँको यलम्बरको मूर्ति छ एउटा र त्यहाँनिर बुढानीलकण्ठको मूर्ति पनि छ। त्यो बारे चाहिँ तपाईँहरूले जानकारी पाउनुभयो होला। र यहाँभन्दा माथि झाँक्री गुफा छ, माथि चाहिँ झाँक्री गुफा छ। अब झाँक्री गुफा पुग्न सक्ने स्थिति छैन अहिले, निकै टाढै छ। यहाँबाट माथि यो कालो अनकन्टार जङ्गलभित्र छ, त्यहाँ पुग्न सकिँदैन। त्यसैले गर्दाखेरि हामीहरू यहाँबाट फर्किन्छौँ। र यहाँ चाहिँ अब स्थानीय सरकारले पनि लगानी गरेको छ, तपाईँलाई थाहा छ, यो बारे जानकारी भयो भन्दै यो भिडियोलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।